दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी व्यक्तिगत स्थानीय लेखा नम्बर आफैले लिन सकिने प्रणालीको शुभारम्भ गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले सोमबार कर दिवसको अवसरमा यस्तो प्रणालीको सुरुवात गरेको बताएका हुन्। उनले वार्षिक 40 लाखसम्मको आय भएका र एकल रोजगारदाता भएका प्राकृतिक व्यक्तिका लागि क्यूआर कोड सहितको अनलाइन कर चुक्ता प्रमाणपत्र लिने प्रणालीको समेत सुरुवात गरे। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधको आरोपमा मृत्युदण्डको सजाय तोकिएको छ। विशेष न्यायाधीशले महिनौ लामो सुनवाईमा उनलाई गत वर्ष विद्यार्थी नेतृत्वको विद्रोहमाथि घातक दमनको आदेश दिएकोमा दोषी ठहर गरिएको थियो। हसिनासँगै दुई शीर्ष सहयोगीहरूलाई जुलाई विद्रोहको समयमा गरिएको मानवता विरुद्धको अपराधको दोषी ठहर गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको उद्घाटनबारे सहरी विकास मन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको कार्यक्रममा बोल्दै उनले केपी ओलीले प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै क्रिकेट रङ्गशाला निर्माण अघि बढाएको र स्टेडियम तोकिएको समयभन्दा केही ढिलो मात्र भएको बताए। बस्नेतका अनुसार ओलीले बनाएको स्टेडियमलाई कुलमान घिसिङले जुङ्गा मुसार्दै उद्घाटन गर्नु सामाजिक सञ्जालमै हिरो बन्ने प्रयास भएको जस्तो देखिन्छ। आइतबार घिसिङले स्तरोन्नति गरिएको त्रिवी मैदान उद्घाटन गरी क्यानलाई हस्तान्तरण गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नै विध्वंसकारी घटनाका मुख्य योजनाकार रहेको ठोकुवा गरेका छन्। मातृभूमि बचाउ अभियान मार्फत मङ्सिर 7 गतेदेखि आन्दोलन घोषणा गरेका प्रसाईले सोमबार पत्रकार सम्मेलन गरी यस्तो ठोकुवा गरेका हुन्। प्रसाईले भदौ 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने कार्यमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको प्रत्यक्ष भूमिका रहेको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न सरकार लागि परेको बताएकी छन्। सोमबार नागरिक समाजका अगुवाहरूसँगको छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि सकारात्मक वातावरण बन्दै गएको दावी गरेकी छन्। उनले निर्वाचनका दौरानमा दोषपूर्ण र भड्काउपूर्ण अभिव्यक्ति दिने जो कोही भए पनि तत्काल कारवाही गरेर छोड्ने चेतावनी समेत दिएकी छन्। उदयपुरको कटारी नगरपालिका वडा नम्बर 5 खाडीखोपमा आज दिउँसो ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। दिउँसो करिब 1:20 बजे खेत जोत्नका लागि मेसिन जडान गरिएको ट्र्याक्टर एक ठाउँबाट अर्को ठाउँमा लैजाने क्रममा अचानक पल्टिएको थियो। दुर्घटनामा ट्र्याक्टरले किचेर चालक कटारी नगरपालिका वडा नम्बर 5 सिसाघाटी सानो अड्डा बस्ने वर्ष 44का भक्तपुर जोशीको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। मध्य प्रदेश सभाका 5 जना सांसदलाई तत्काल पदमुक्त गर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश नित्यानन्द पाण्डेले एकल इजलासले सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। लगातार 10वटा प्रदेशसभा बैठकमा उपस्थित नभएको भन्दै सभामुख रामचन्द्र मण्डलले विभिन्न दलका 5 सांसदलाई पदमुक्त गरिएको सूचना टाँस गरेकोमा त्यसविरुद्ध सांसदहरू सर्वोच्च अदालत पुगेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको वातावरण बनाउन सबै राजनीतिक दलहरूको सहमति आवश्यक रहेको बताएका छन्। सबै राजनीतिक दलहरूको सहमति भई निर्वाचनको वातावरण बन्ने बताएका हुन्। उनले सबै एकजुट भएर जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा भाग लिनुपर्ने बताएका छन्। उनले सरकारले घोषणा गरेको फागुन 21 गते नै निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाएको छ। सोमबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले मन्त्रालयको संख्या घटाउने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने निर्णय गरेको हो। जसअनुसार अब कर्णालीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित मन्त्रालयको संख्या 7वटा मात्र रहनेछ। यसअघि आन्तरिक मामिला तथा कानून मन्त्रालयको कार्यकक्ष रहेका काम अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्यविभाजन गरेको कर्णाली प्रदेश सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिएका छन्। जसअनुसार एक प्रदेश सचिव सहित 25वटा कर्मचारी दरबन्दी समेत कटौती गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 12बाट ठूलो परिमाणको लागुऔषधसहित एक फार्मेसी सञ्चालक दम्पति पक्राउ परेका छन्। विशेष सुराकीका आधारमा गरिएको छापामारीपछि जिल्ला प्रहरी कार्यालय, भोजपुर इलाका प्रहरी कार्यालय इटहरी र प्रहरी चौकी खनारबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो।
प्रहरीका अनुसार इटहरी 12 का 50 वर्षीय नसिब नारायण चौधरीको घरमा खानतलासी गर्दा प्लास्टिकको बोरामा लुकाइएको ट्रामाडोल 19,800 क्याप्सुल तथा नियन्त्रित औषध डिकोलिट 4000 ट्याब्लेट बरामद गरिएको छ।